त्यो भन्दा नि स्पेसल्ली मलाई चाहिँ पैसा पाउँछ होला है भन्नुहुन्छ क्या धेरैजनाले।
कति पाउनुभयो त पैसा?
कति पैसा पाउनुहुन्छ हो भन्नुहुन्छ, जब कि हामी घरबाट हामी दैनिकी रूपमा चाहिँ म अब 5-7 जना कतिजनालाई पुग्छ चिया घरैदेखि बोकेर आउँछु कि।
अँ
हामी कुनै अब यहाँ पैसाको लोभले आएको होइनौँ होइन।
अँ
हामी चाहिँ अब जस्तै धरानदेखि यहाँ त कहाँ कहाँदेखि आउनुभएको छ नि त, उहाँदेखि त आउनुभएको छ नि, हामी त यो आफ्नो ठाउँको लागि किन नगर्ने भनेर हामी त्यो सोचले आएको।
अँ अँ
तर मान्छेहरूको सोचाइ चाहिँ के छ भनेपछि यिनीहरू चाहिँ पैसा पाउने भएर गएको, तर हामीलाई चाहिँ त्यो अब थाहा छैन त्यो चाहिँ।
सक नभइकन उहाँ त त्यहाँको त राजा हो नि त होइन, उहाँको कार्य अवधिभरि त जे पनि उहाँले सुविधा लिन सक्नुहुन्थ्यो, त्यो नलिएर उहाँ चाहिँ आफै अहोरात्र खटेर त्यहाँको जनतालाई पानी खुवाउनु भएको पनि हामीले देख्यौँ।
अँ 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 सक्नुहुन्थ्यो।
हामी पार्टीतिर गएको छैन है, हामी जुनसुकै पार्टी होस्, जुनसुकै पार्टी व्यक्तिले चाहिँ राम्रो काम गर्नुहुन्छ भने हामीले जुनसुकै पार्टीलाई पनि हामीले के त वाह वाह भन्नुपर्छ, उहाँले राम्रो गर्नुभएको हामीले।
छैन छैन, व्यक्तिको कुरा मैले पनि व्यक्तिको कुरा गरेको छु।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
नमस्कार,
नमस्कार,
नमस्ते।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम सुनिता बस्नेत, किर्तिपुर 4 नम्बर वडाबाट।
सुनिता भट्ट।
नमस्ते, म कोपिला थापा, किर्तिपुर वडा नम्बर 4, तर अहिले चाहिँ म गोदावरीदेखि आइरहेको छु।
हजुर, अहिले चाहिँ गोदावरीदेखि
हजुर
यहाँनिर श्रमदान गर्नको लागि आउनुभएको?
हजुर,
हजुर
श्रमदान गर्नलाई
श्रमदान। हजुर,
भनेपछि थापा बस्नेत आउनुभयो नि त।
हजुर,
यहाँ त अनि के छ अनि यहाँ त अनि अब हर्क साम्पाङको श्रमदानमा त हर्क साम्पाङकोमा त सबै यहाँ त राई लिम्बू मात्रै आउँछ भन्छन्, तपाईँहरू पनि आउनुभयो।
घरको साथ सपोर्ट नभए हामी आज यहाँ हुँदैन थियौँ।
यो
ए घरदेखि पनि साथ सपोर्ट छ।
हजुर एकदम।
जेनेरेसनमा आएर पनि हामीले त्यस्तो भेदभाव गर्ने र त्यस्तो त हुँदै हुँदैन नै हो, त्यसकै अन्त्य गर्नलाई नै हामी आएको हो।
तर सबैले भन्छन् नि त हर्क साम्पाङको पार्टी त यो पार्टी पनि यो जातिवादी र यहाँ जति पनि श्रमदान गर्नेहरू सबै त्यहाँनिर राईहरू मात्रै छन् भन्छन् नि त।
तर हामी चाहिँ उहाँको पार्टीगत आएको होइन भन्नै पर्दा चाहिँ, मतलब पार्टी श्रम।
होइन, पार्टीबाट छोडिदिउँ, यहाँ श्रम अभियानमा चाहिँ
हजुर हजुर, अब त अब उहाँको पार्टीमा अब हुनुहुन्छ होला उहाँकै जाति मात्रै
हजुर,
ठाउँमा छ, तर श्रम अभियानको लागि मैले कुरो गरेँ।
होइन, तर श्रम हजुर। तर अब यहाँ चाहिँ अब हामी चाहिँ यहीँको लोकल भएर हामी यहीँ नै हुर्केर खेलेर हुर्केको मान्छे, हामी किन नआउने भनेर हामी आयौँ। हामीलाई चाहिँ त्यो चाहिँ हामीलाई जुनसुकै जात जातिले गरोस्, हामी श्रमदानमा चाहिँ हामी जान्छौँ नै।
देशको लागि
हजुर, हामी जात भात
हामी जात
जे भए पनि देशको लागि हामी
हेर्दैनौँ यसमा चाहिँ।
जातिमा भेदभाव छैन।
नेपाली हो होइन, र
नेपाली, हजुर, हामी नेपाली, हजुर
हजुर, हामी समान भइसकेका छौँ। हजुर, काम गर्नुपर्छ
देशको लागि सबै मिलेर काम गर्नुपर्छ, देश बनाउनुपर्छ
हजुर,
हामी।
भनेर श्रम गर्न आउनुभएको आज उसो भएदेखि।
हजुर,
सधैँ आउनुहुन्थ्यो कि आज मात्रै आउनुभएको? यहाँ आइबस्नुहुन्छ है?
हामी धेरै दिन भइसक्यो। हजुर, आइरहन्छ।
लगभग रेगुलर 8-10 दिन जति भयो।
ए कन्टिन्यू आइराख्नु भएको छ।
हजुर, जब थाहा पाइयो त्यति बेलादेखि चाहिँ आइयो,
ए अनि कस्तो
अहिले त हामी एक दिन नआए पनि के नभएको के नभएको अपुग भएको जस्तो भइरहन्छ क्या, आउनु मन लाग्छ,
बानी लाग्यो कि यहाँ आउने बानी लाग्यो हामी।
ए बानी भइसक्यो।
आउनु पर्दो रहेछ। हजुर, आउनु पर्दो रहेछ, गर्नुपर्छ।
हजुर,
हामीले जस्तै आज सबै देश देशबाट ठाउँ ठाउँबाट यो 77वटै जिल्लाबाट हामी लागि पऱ्यौँ भने चाहिँ हाम्रो देशलाई चाहिँ एकदम माथि उठाउन चाहिँ कति पनि टाइम लाग्दैन भनेर चाहिँ हामी अभियान छ।
तर यहाँनिर धेरैजना श्रमदानमा आउनुहुन्छ होइन।
हजुर
अब हिजो त फाटाफुट्ट धरानमा मात्रै श्रमदान गरिराखेका थिए, मान्छेले के गरेको होला कसो गरेको होला भन्थे। तर यो काठमाडौँमा पनि श्रमदान गर्न आउँदै गर्दाखेरि कतिपय व्यक्तिहरूले भन्नुहुन्छ म श्रमदान गरेर जान्छु, श्रमदान गरेर जाँदाखेरि ऊ हर्केको मान्छे आयो, ऊ जङ्गली आयो भन्छन्, विभिन्न कुराहरू गर्छन्, त्यस्तो गरेर कुरा काट्छन् भन्छन् नि। तपाईँहरू यहाँ 10 दिनदेखि कन्टिन्यू आइराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ त्यस्तो केही भन्नुभएको छैन? छर छिमेक यताउता हुन्छ नि, ऊ हेर त जङ्गली आयो, ल हेर त यो ढुङ्गे आयो, अथवा विभिन्नहरू भन्छ नि काम गरेर आउँदाखेरि। हाम्रो नेपालमा त के छ भनेदेखि अलिकति हामीले चाहिँ जस्तै अब यहाँनिर आएर तपाईँहरूले यहाँनिर हरेक कुराहरू पोख्नु भएको छ, फाड्नको लागि झास तान्नु भएको छ, ढुङ्गा समाउनु भएको छ, मुढा बोक्नु भएको छ होइन। हो यस्तो काम गर्नको लागि के भन्छ, लेबर भनिन्छ। हो यस्तो काम गर्नेलाई त अलिकति हेर्ने नजर पनि अर्कै छ नि। के लाग्छ यहाँलाई चाहिँ र यहाँको छिमेकीहरूले के भन्नुहुन्छ?
त्यो भन्दा नि स्पेसल्ली मलाई चाहिँ पैसा पाउँछ होला है भन्नुहुन्छ क्या धेरैजनाले।
कति पाउनुभयो त पैसा?
कति पैसा पाउनुहुन्छ हो भन्नुहुन्छ, जब कि हामी घरबाट हामी दैनिकी रूपमा चाहिँ म अब 5-7 जना कतिजनालाई पुग्छ चिया घरैदेखि बोकेर आउँछु कि। हामी कुनै अब यहाँ पैसाको लोभले आएको होइनौँ होइन। हामी चाहिँ अब जस्तै धरानदेखि यहाँ त कहाँ कहाँदेखि आउनुभएको छ नि त, उहाँदेखि त आउनुभएको छ नि, हामी त यो आफ्नो ठाउँको लागि किन नगर्ने भनेर हामी त्यो सोचले आएको।
अँ अँ
तर मान्छेहरूको सोचाइ चाहिँ के छ भनेपछि यिनीहरू चाहिँ पैसा पाउने भएर गएको, तर हामीलाई चाहिँ त्यो अब थाहा छैन त्यो चाहिँ,
अँ
पैसाकै लागि भए नि भए त हामी अन्त नै जान्थ्यौँ नि।
हामी चाहिँ त्यो चाहिँ होइन,
अँ
श्रमदान भनेकै केही गर्नुपर्छ देशलाई भनेर आयो हो नि त हामी त होइन।
होइन त्यो
अँ
पैसाकै लागि भए त हामी अरू अरू ठाउँमै काम गर्न, अर्काले के भन्छन् भन्न भन्दा नि हामी चाहिँ के गर्ने हो भने आफ्नो काममा चाहिँ हामी अघि बढिरहनुपर्छ। खुट्टा तान्नेहरूले तानिरहन्छन् होइन, अरूको कुरा सुनेर सुन्ने हो भने त आउँदै आउँथेन।
अँ त्यही भएको कारणले गर्दा हाम्रो देश नेपाल पछि परेको होइन त?
हजुर, पछि परेको त्यही त नि, अर्काको त्यो कहिले केही भन्छ कि भन्ने लजाउने कारणले यही भएर नै पछि परेको।
जब कि भन्ला कि भनेर चाहिँ हामी ब्याक हट्यौँ भने चाहिँ छैन।
अहिले धेरै मानिसहरू युवाहरू जति पनि विदेशिन थाले अहिले यो मिडिया सोसल मिडियाहरू अनि आयो।
अँ
अहिलेका मानिसहरूले बरु झुट बोल्दैनन्, पहिला त बरु झुट बोल्ने लुकाउने त्यस्तो होइन, गर्नुपर्छ सबै काम, हामीले सकेका काम सबैले गर्नुपर्छ भन्ने चाहिँ हाम्रो होइन नि, भइसक्यो।
अँ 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 भन्ने अब भइसक्यो होइन त?
लाज लाग्दैन श्रम गर्नलाई।
अँ श्रम गर्न लाज लाग्दैन,
झन् हामीले ज्यालामा भन्दा नि हामीलाई त फ्रीमा श्रम गर्न पाउँदा त झन् गर्व लाग्छ।
गर्व लाग्छ है। भनेपछि घर परिवारदेखि सबैको साथ सपोर्ट।
ए सबै साथ सपोर्ट।
हजुर एकदम।
हजुर
अब तपाईँहरूले भन्नुभयो हिजो हामीलाई थाहा थिएन यहाँ श्रम गरेको भनेर, अहिले यहाँनिर 45-46 दिन भइसकेछ होइन, र सुरु गरेको बिचमा तिहारको छुट्टी भयो होइन, यताउता भयो, हो त्यो कटाएर पनि कन्टिन्यू आज 40 दिन भइसकेछ यहाँ काम गरेको।
हजुर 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 हजुर
तपाईँले 10-12 दिन अगाडि थाहा पाउनुभयो।
हजुर
अब वल्लो घर छरछिमेक यताउता साथीभाइहरूलाई चाहिँ 15-20 दिन भइसक्यो, र यताउता छरछिमेक साथीभाइहरूलाई जो थाहा छैन, थाहा पाए त म पनि जान्थेँ भन्ने हुन्छ नि, उहाँहरूलाई पनि कतिको तपाईँहरूले भन्नुभएको छ र उहाँहरूलाई पनि कतिको म्यासेज दिनुभएको छ र उहाँहरूको प्रतिक्रिया चाहिँ के छ?
15-20 दिन होइन त। हजुर, मैले त भनेको छु, मैले थाहा पाए अनुसार जानु पर्दो रहेछ, हामी धेरै ढिला भएछ।
अँ
यो हाम्रो अब पहिलो युनिभर्सिटी किर्तिपुरको हालत यस्तो छ, अब यत्रा धेरै एरिया छ होइन, अनि यस्तो राम्रो चाहिँ रमणीय भूमि होस्, अनि यहाँ चाहिँ एकदम विदेशीदेखि स्वदेशीसम्म एकदम अब पार्क बन्न सकोस्, अनि त्योबाट नि इन्कम हुन्छ नि त।
हो अँ अँ हजुर
यो पिकनिक स्पोटदेखि लिएर फुलहरू बिरुवाहरू सार्ने, अब विभिन्न अब के के बनाउनु छ बनाउने होइन, त्यो भयो भने त राम्रो हुन्छ भन्ने लाग्छ हामीलाई चाहिँ।
अँ अँ तपाईँलाई के लाग्छ, जस्तै अब यहाँनिर बाटोमा हिँड्दाखेरि तपाईँहरू त यहीँको स्थानीय हुनुहुन्छ होइन, लगभग उस्तै पऱ्यो भनेदेखि दिनमा एकचोटि बाटो हिँड्नुहुन्छ होला होइन, नभए पनि एक दिन दुई दिनमा त कन्टिन्यू हिँडिबस्नुहुन्छ।
हजुर हजुर हजुर
हामी काठमाडौँदेखि आउँदाखेरि पनि यहाँनिर आउँदाखेरि पुरै जङ्गल थियो र बाटोमा हिँड्दाखेरि पनि पुरै हरेक बास्नाहरू आउने होइन, दुर्गन्धित हुने त्यस्तो अवस्था थियो।
हजुर हजुर
त्यो हुँदै गर्दाखेरि र अब अहिले यति राम्रो हुँदाखेरि के लाग्छ यहाँहरूलाई, यतिका वर्षसम्म यो जङ्गल भएर बस्यो?
हजुर एकदम अहिले त कति सहज भयो, यहाँ पढ्ने भाइ बहिनीहरू देख्छौँ कति टाढा टाढाका घाम ताप्नु भएको छ होइन।
अँ अँ
अहिले एकदम फ्रिडम भयो क्या अहिले त, मतलब अब यहीँबाट हिँड्दाखेरि यहीँ देख्थेन कि केही पनि देख्थेन, पुरै झाडी थियो, डरलाग्दो थियो, धेरै डरलाग्दो।
हजुर, केही देख्दैन, हिँड्न पनि डर मर्दो।
साँझ भएपछि त्यो बाटो नै हिँडिन्थेन, धेरै डरलाग्दो जङ्गली
अँ
स्पेसल्ली चाहिँ हामीलाई हामी कृतिपुरे भन्दा चाहिँ गर्व लाग्छ अझ।
चितुवाहरूदेखि लिएर अब मानिसहरूको पनि त्यो अब हुन्छ नि विभिन्न मानिसहरू अब त्यो हजुर नखाने कुराहरू, हजुर खानेहरू नखाने कुराहरू खाने अनि नराम्रा कामहरू गर्ने त्यस्ता मानिसहरू नि हुन्छन् नि।
अँ अँ विभिन्न प्रकारको विभिन्न नियत बोकेकाहरू हुन्छन् है। अँ अँ
सबै मानिस त असल हुँदैन, अनि खराबहरू पनि हुन्थे, डर लाग्थ्यो धेरै नै।
अँ अँ
उहाँहरूको लागि चाहिँ नरमाइलो भयो अहिले होइन, राम्रो मान्छेको लागि चाहिँ अहिले एकदम राम्रो भएछ,
अँ अँ राम्रो।
खुसी हुनुहुन्छ।
ए भनेपछि यो फाँड्दाखेरि कतिपयलाई नराम्रो भएको छ, नराम्रो लागेको छ, धेरैलाई राम्रो भएको छ होइन?
खुसी धेरै नराम्रो। हजुर, कतिपयलाई त्यहाँ सिरिन्जहरू, ए त्यो सिरिन्जहरू गर्ने भन्छ नि ड्रगिस्टहरू लिएर, ए त्यहाँ बेडै त्यो ऊ नै म्याटेसै र आलो रगतको त्यो सिरिन्ज के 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 भेटिन्थ्यो सबै त्यस्तो।
अँ ए ओढ्ने ओछ्यानै लिएर बस्थे यहाँ जङ्गल हुँदाखेरि।
जङ्गल। हजुर हजुर।
अनि तिनीहरूलाई त अहिले त अब गाह्रो भएछ नि, तर सुध्रोस् भन्न चाहन्छौँ उहाँहरू पनि।
अँ अँ तपाईँले यो भन्दै गर्दा तपाईँको यहीँको हुनुहुन्छ, हामी कोही कोही बेला त काठमाडौँबाट यतातिर आइथ्यो, यतातिर आउँदाखेरि पनि कतिपय साथीहरूले भन्नुहुन्थ्यो अब उहाँहरू परेर हो या नपरेर हो या डर देखाएको के हो, त्यतातिरबाट तपाईँहरू जाँदाखेरि जुन त्यो मेन गेटदेखि सिधा तपाईँहरूको त्यो जङ्गलको बाटो भएर नजानुहोस्, बेलुका भएपछि त्यहाँतिर डरमर्दो हुन्छ, तपाईँहरू बरु तलबाट घुमेर आउनुहोस् भन्ने हामीलाई त्यसो भन्नुहुन्थ्यो कि कोही कोही बेला हामी आउँदाखेरि त्यसो भन्नु कि यहाँनिर बेलुका राति यति साह्रो डरमर्दो थियो पहिला?
हजुर हजुर, त्यो तरकारी पसलहरू हाम्रो त्यहाँ तरकारी पसलहरू पनि छ नजिक, भन्नुहुन्थ्यो क्या यहाँ त बिहान त अब 3-4 बजेबाटै सुरु हुन्छ नि त।
हजुर हजुर
यहाँ बल्खु कालीमाटी जाने चाहिँ आउँदाखेरि बाइक या स्कुटर नै ल्याउने रे, अनि ढल्ने क्या मान्छे, एक्सिडेन्ट परेको नाटक गर्ने, अनि कोही चाहिँ लुक्ने रे यो झाडीतिर लुक्ने, अनि उसलाई बचाउन जाँदा बचाउ बचाउ भन्दा त जसले नि उ गर्छ नि त, हेल्प गर्न खोज्छ नि त रेस्क्यु।
अँ अँ नाटक गर्ने, अँ अँ जान्छ, अँ
हजुर, अनि गर्न जाँदा चाहिँ लुटपाट भएको घटना पनि सुन्दै आयो।
त्यस्ता धेरै छ अरे।
हजुर, सुसाइड त यतातिर कति गर्ने
तर यो त धेरै अगाडिको कुराहरू, अहिले त त्यस्तो
ए धेरै सुसाइड हुन्थ्यो यो जङ्गलमा।
धेरै,
तर धेरै अगाडि चाहिँ यस्तो घटनाहरू हुन्थ्यो, अहिले त त्यस्तो खासै छैन यहाँनिर, छ त छैन नि होइन।
अँ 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 अब त झन् आनन्द भयो होइन, अब सबै सरसफाइ भयो।
अब त झन् नै भयो। हजुर, धेरै
अब यहाँनिर अब पार्क भन्ने छ, अब यहाँनिर पार्क बनाउने भनिराखेको अवस्था छ, के यहाँ पार्क बन्छ जस्तो लाग्छ यहाँलाई? के लाग्छ? यतिका वर्षसम्म जङ्गल भयो, तपाईँहरूले सानैदेखि हिँडेर डुलेर बसेको ठाउँ होइन, यतिका वर्षसम्म जङ्गल भएको ठाउँ अब यो फाँड्दैमा के यहाँनिर पार्क बन्ला जस्तो लाग्छ यहाँलाई कि के लाग्छ?
बन्ला जस्तो होइन, बनाउन अनिवार्य छ, बन्नै पर्छ
बन्छ, बन्नै पर्छ, बन्नै पर्छ,
ए बन्नै पर्छ।
भन्छ उहाँले।
बन्नै पर्छ,
यत्रो दुःख गरेर यस्तो गरेर के अर्थ भयो त, झन् धेरै झाडीहरू आउँछन् होइन।
अँ
यो त केही भएन, केही होला गर्लान् भनेर मात्रै यो चाहिँ हामीले बाटो देखाए मात्रै हो उहाँहरूलाई।
ए
अब पनि गरिँदैन भने चाहिँ अब हामी नै
के गर्नुहुन्छ?
अब जाने त्यहाँ सबैजना गर्नुपर्छ भनेर जानुपर्छ।
अँ ए
हामी अभियान अब हामी छोड्दैनौँ, हामी गर्नुपर्छ, पार्क बन्नै पर्छ।
ए जसरी पनि यहाँ पार्क बन्नै पर्छ, तपाईँहरूको माग पनि
बन्नै पर्छ।
हाम्रो दबाब चाहिँ अब यसमा जान्छ, हाम्रो माग हो त्यो चाहिँ, अब छोड्दैन।
पार्क बन्नु पर्यो होइन।
हजुर, छिट्टै डोजरले यहाँ पेलेर समाएर व्यवस्थित रमणीय भूमि किर्तिपुर टियु चाहिँ एकदम स्पेसल हुनुपर्छ।
अँ अँ अब भोलि अब तपाईँहरूले यहाँनिर आउनुभएको छ, सरसफाइ गर्नुभएको छ फ्रीमा, आफ्नो खाएर आफ्नो लाएर, अघि भनिहाल्नुभयो यहाँहरूले, हामीले घरदेखि आफूले सक्दो यहाँ काम गर्नेलाई आफूलाई खाने पनि लिएर आउँछौँ त्यो भनिराख्नु भएको छ। अघि लिएर चियाहरू पनि बाँडिराख्नु भएको थियो होइन, लिइराख्नु भएको थियो, खाइराख्नु भएको थियो सबै मिलेर। अब यति गरेर तपाईँहरूले यहाँनिर काम गर्नुभयो, अब यहाँ पार्क बन्यो भने त भोलि यहाँ बाउन्ड्री लाग्ला, तपाईँहरू पनि यहाँ भित्र छिर्नको लागि त फेरि पैसा तिर्नु पर्ला, टिकट काट्नु पर्ला नि त। अनि
ठिकै छ, अब के अन्त होइन, त्यो त अब सबैलाई लगाएको नियम, तिर्छौँ हामी, तिर्न पनि तयार छौँ, तिर्ने तिर्ने
ए तिर्नुहुन्छ, त्यो कहीँ जाएन होइन, हाम्रो देशको लागि विकासको लागि हो।
देशको लागि विकास हुन्छ भने अब त्यो फेरि त्यो उठाएर टिकटको कहाँ गएको हुन्छ होइन, सही ठाउँमा खर्च हुन्छ भने त्यो पनि गर्नु पर्यो, सदुपयोग हुन पर्यो, हिनामिना हुन, पारदर्शी हुन पर्यो।
अँ ए सही ठाउँमा सदुपयोग हुनु पर्यो, हिनामिना हुनु भएन, पारदर्शिता हुनु पर्यो।
हजुर,
त्यसको लागि तपाईँहरू टिकट काटेर यो पार्कभित्र छिर्न पनि तयार हुनुहुन्छ।
तयार एकदम।
नियममा त जानै पर्यो नि त। हामी यहीँको बासिन्दा, हामीले चाहिँ यहाँ यत्रो दुःख गरेका छौँ, हामी बिना टिकट हामी जान्छौँ भनेर हामी त्यसमा चाहिँ भन्दैनौँ, फेरि मिलेन पनि त्यो।
त्यही त भन्दैन, सो इच्छाले गरे हो नि त, त्यो त भोलिको स्वार्थ छैन हाम्रो।
हजुर। अब यहाँहरू अब आउनुभयो यहाँनिर, विशेष गरी यहाँनिर टियु अनि यो विश्वविद्यालय र यो शिक्षा मन्त्रालय अनि जस्तै अब यहाँको नागरिक समाज जुन राजमान मानव हुनुहुन्छ उहाँको नेतृत्व, उहाँहरू बसेर यहाँनिर छलफल गरेर यहाँ काम गरिराख्नु भएको छ।
हजुर हजुर,
लगभग यहाँनिर 90% उहाँले पनि भनिहाल्नुभयो, 90% यहाँनिर हर्क साम्पाङको आएको छ, हर्क साम्पाङले गर्नुभएको छ, उहाँकै नेतृत्व हामीले गरिराख्नु भएको छ भन्नुहुन्छ। हर्क साम्पाङले चाहिँ यहाँहरूले कसरी चिन्नुहुन्छ?
होइन उहाँले पनि अब उहाँ चाहिँ एकदम भने नि, उहाँ त शासक नभइकन उहाँ त त्यहाँको त राजा हो नि त होइन, उहाँको कार्य अवधिभरि त जे पनि उहाँले सुविधा लिन सक्नुहुन्थ्यो, त्यो नलिएर उहाँ चाहिँ आफै अहोरात्र खटेर त्यहाँको जनतालाई पानी खुवाउनु भएको पनि हामीले देख्यौँ।
अह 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 सक्नुहुन्थ्यो। अह
हामी पार्टीतिर गएको छैन है, हामी जुनसुकै पार्टी होस्, जुनसुकै पार्टी व्यक्तिले चाहिँ राम्रो काम गर्नुहुन्छ भने हामीले जुनसुकै पार्टीलाई पनि हामीले के त वाह वाह भन्नुपर्छ, उहाँले राम्रो गर्नुभएको हामीले देखा, हामीले पनि त्यसरी नै गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ बाटो हामीलाई पनि अलिकति के भन्ने अब।
छैन छैन, व्यक्तिको कुरा मैले पनि व्यक्तिको कुरा गरेको छु। अँ अँ देखाउनु भएको छ र हामी पनि साथ सपोर्ट गर्न आउनुभएको छ होइन।
हजुर, लागेको छ। हजुर हजुर,
यसलाई कस्तो लाग्छ हर्क साम्पाङलाई व्यक्तिगत रूपमा चाहिँ कसरी चिन्नुहुन्छ उहाँले, उहाँको काम कार्य अथवा उहाँको भनाइ?
अब व्यक्तिगत भन्दा नि
कतिपयले भन्छन् उहाँले धेरै स्ट्याटस मात्रै लेख्छ, धेरै बोल्छ भन्छन्, यहाँलाई चाहिँ के लाग्छ?
उहाँले जे गर्नुभएको छ राम्रै गर्नुभएको छ, तर कतिपय कुराहरूमा चाहिँ उहाँको पद अनुसार गरेको कामहरू अलिकति चित्त बुझ्दो पनि लाग्दैन। जस्तै उहाँको पद अनुसार त हुन्छ नि, अब त्यो चाहिँ चित्त नबुझ्ने कुरा है मलाई चाहिँ।
ए ए भनेपछि उहाँको पद अनुसार उहाँ चाहिँ
जस्तै उहाँ चाहिँ एकदम थोत्रे मोत्रे भएर पुरा हुन्छ नि त्यो ढुङ्गा, त्यसमा चाहिँ अब गर्नुपर्छ होइन, तर लागि परेर उहाँ चाहिँ आफ्नो कार्यक्षेत्रमा भन्दा मतलब अफिसियल भन्दा पनि बाहिर त्यो गर्दा चाहिँ अलिकति त्यो चाहिँ अलिकति चित्त नबुझ्दो लाग्छ कि।
ए भनेपछि उहाँले चाहिँ जस्तै अब
होइन उहाँ चाहिँ
गर्नुभएको राम्रो हो हजुर, त्यसमा चाहिँ
उहाँ चाहिँ अब नाली सोर्नुहुन्छ होइन, कोदालो खन्नुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ, झारपातमा उहाँ चाहिँ गर्नुहुन्छ होइन, हाफ प्यान्टमा हिँड्नुहुन्छ, त्यो चाहिँ अलिक चित्त बुझेन यहाँलाई।
चित्त बुझेन। किन भन्दाखेरि उहाँ गर्नुपर्छ। जस्तो मेरो अब गोदावरीको वडा अध्यक्ष उहाँ पनि लागि पर्नुहुन्छ है, तर उहाँ चाहिँ हप्तामा 6 दिन अफिसमा हुनुहुन्छ भने वडामा हुनुहुन्छ भने एक दिन चाहिँ उहाँले अरू काममा टाइम दिनुहुन्छ, तर उहाँले पनि त्यही गर्नुपर्छ जस्तो लाग्छ क्या मतलब।
तर उहाँ त यस्तो होइन होइन, उहाँ त यस्तो बिहान 10 बजीदेखि 4 बजीसम्म अफिसमा चलाउनुहुन्छ, उहाँ अफिसको काम गर्नुहुन्छ।
तर जस्तै अब हामीले
तर बिहान उहाँ फेरि कस्तो गर्नुहुन्छ भने बिहान 6 बजी उठ्नुहुन्छ, लगभग 9:30 बजी अथवा 9 बजीसम्म उहाँ बाटोमै रहनुहुन्छ, नालीतिरै सरसफाइ गर्नुहुन्छ, अनि फेरि 10 बजी भएपछि अफिस पुग्नुहुन्छ, अनि फेरि 4 बजी छुट्टी भएपछि फेरि उहाँ के गर्नुहुन्छ, हर्क साम्पाङ नालीमै जानुहुन्छ, बाटोमै जानुहुन्छ उहाँ।
यो कुरा त भर्खर हजुरले भनेर थाहा भयो नि त, उहाँले भनेपछि थाहा भयो यो कुरा होइन, नत्र हामीले त उहाँको त त्यो मिडियामा हेर्ने त हो नि, मिडियामा हेर्दा त जतिखेर पनि उहाँ त खालि त्यही खोला नाला यताउता मात्रै देखिन्छ नि त।
उहाँ शासक नभइकन एकदम के अरे सेवकको रूपमा काम गरिरहनु भएको थियो उहाँले चाहिँ।
तर अफिसको टाइममा त उहाँ अफिसै रहनु,
अब उहाँको अफिसियल जस्तो यो कुरा त बल्ल थाहा पाइयो नि त, त्यो
उहाँ
उहाँलाई धन्यवाद
पनि ठिकै हो,
अफिसको टाइममा त अफिसै रहनुहुन्छ।
भन्न चाहन्छु म चाहिँ।
कस्तो भनेदेखि उहाँ बिहान 4 बजी उठ्नुहुन्छ उहाँ होइन, अनि 4 बजी उठेर 5 बजी अथवा 6 बजीदेखि बिहानभरि उहाँ के गर्नुहुन्छ, वरिपरि त्यहाँ बजार छ, त्यहाँ धरान भने त्यहाँ वर सरसफाइ गर्ने यताउता गर्ने गर्नुहुन्छ, अनि फेरि 10 बजी आएपछि फेरि अफिसमा बस्नुहुन्छ।
त्यो त एकदम राम्रो हो त,
यो चाहिँ कस्तो?
त्यो त राम्रो हो नि। अब हामीले त उहाँलाई त अब लाइभ त देखेको छैनौँ, अब हामीले त त्यो मिडिया मार्फत देख्ने हो, त्यो देख्दा चाहिँ उहाँ चाहिँ एनी टाइम चाहिँ त्यही खोलाको ढुङ्गा सुङ्गा सडकमै देखिने भएको भएर मात्र भनेको।
सडकमै देखिन्छ है, भएको कारणले गर्दाखेरि उहाँ त अफिसमा काम गर्नु हुँदैन कि जस्तो लागेको थियो यहाँले होइन?
हजुर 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 हजुर,
उहाँलाई धन्यवाद भन्न चाहन्छौँ है हामी यहाँबाट भए पनि एकदम धेरै धेरै
होइन उहाँबाट नै हामीले नि केही सिकेर हामीले यस्तो गर्नुपर्छ है भन्ने सोचेरै हामी पनि यहाँसम्म छौँ अहिले।
भनेपछि उहाँले गरेको काम राम्रो छ।
धेरै
राम्रो एकदम।
अब चुनाव आउँदैछ होइन, भोट आउँदैछ, सायद यहाँलाई कतिपयले भोट माग्न पनि आउनुभएको होला, अब योभन्दा पहिला विभिन्न दलमा विभिन्न पार्टीहरूलाई भोट दिनुभयो होला।
राम्रो।
अब हर्क साम्पाङले पनि पार्टी खोलिसक्नु भएको छ, श्रम संस्कृति पार्टी, उहाँको चुनाव चिन्ह नै माटो छ, माटो बिना हामी बाँच्न सक्दैनौँ, माटोमै उभिनुपर्छ होइन, जन्मिँदाखेरि पनि माटोमै, मर्दाखेरि पनि माटोमै जानुपर्छ भनेर अहिले उहाँले चुनाव चिन्ह माटो लिएर उठ्नुभएको छ। यहाँको भित्री मनबाट भन्दाखेरि अबको चुनाव हाल्नु पर्यो भनेदेखि चाहिँ कसलाई हाल्नुपर्छ ठ्याक्कै भनिदिनुहोस् त, नटाटिकन।
अब त्यो त होइन यस्तो हुन्छ, माटोमै यो पनि हजुरको कुरा एकदम ठिक भयो होइन, हामीले आज मात्रै हेरेर भएन, जतिखेर चुनाव आउँछ नि त्यसको अगाडिसम्म हेर्नु पऱ्यो कि।
माटोमा उभिनु भएको छ है, फेरि धरती माता उभिनु भएको छ।
आजसम्म त ल भनौँला कि आजसम्म उहाँले राम्रो काम गर्नुभएको छ, हामीले उहाँलाई हाल्छौँ भनौँला होइन, भोलिको दिन उहाँभन्दा राम्रो काम गर्ने अर्को आउनु होला नि त फेरि होइन। त्यो चाहिँ त्यही भएर अहिले हामीले चाहिँ फलानै भन्न चाहिँ सक्दैनौँ।
पार्टीतिर नजाउँ अहिले, नजाउँ होइन, हामी
पार्टीतिर नजाऊ किन?
पार्टी होइन, हामी त व्यक्तिगत गर्ने हो होइन, व्यक्तिगत हाल्ने, पार्टी हेर्दैनौँ,
बिस्तारै
पार्टी हेर्दैनौँ।
पार्टी चाहिँ हेर्दैनौँ।
जसले राम्रो काम गर्नुहुन्छ होइन, हामी स्वतन्त्र छौँ, हामी जता पनि दिन सक्छौँ, हामी
हजुर,
त
दिन्छौँ, केही छैन,
जता पनि दिन्छौँ, जसले राम्रो काम गर्छ उसलाई
अब त्यो त अझ
दिन्छौँ हामी।
दिन्छ।
टाइम बाँकी नै छ नि त, चुनाव आउन बाँकी छ, योभन्दा अझै राम्रो काम अरूहरूले पनि गर्न सक्नुहुन्छ, त्यो त अब त्यो पछिको कुरा हो, त्यो अझ टाइम बाँकी नै छ, अहिले नै निर्णय गर्ने कुरै होइन त्यो त।
भनी नहालौँ, कामबाट नि सपोर्ट त देखिया छ नि होइन र?
कामबाट पनि देखिएको छ। भनेपछि अहिले मुख खोल्नु भएको छैन यहाँनिर।
हुँदैन।
होइन, खोल्न नि भए हामीले कसैको केही एक रुपियाँ खाएको मान्छे होइन, हामी एकदम स्वतन्त्र छौँ होइन, तर अहिले पार्टीतिर नजाउँ नजाउँ।
अहिले नजाउँ, गोप्य मत भनेको नै त्यो गोप्यमा रहनुपर्छ होइन त?
तर म आज यहाँ हजुर, म आज चाहिँ हजुरको यहाँ इन्टरभ्यूमा एउटा कुरा चाहिँ मलाई चित्त नबुझ्दो कुरा, मलाई हिजो अस्तिदेखि मैले
हजुर हजुर
होइन, भन्नुपर्छ ठ्याक्कै।
देखिरहेको कुरा चाहिँ मलाई चित्त नबुझेको हुन त म पनि जस्तो उहाँहरू कतिजना दिदीबहिनी कतिजना भाइहरू कस्तो लागिपऱ्यो गर्नुभएको छ होइन, उहाँले गरेको जति त हामीले त हुन्छ नि 50% काम पनि सक्दैनौँ क्या गर्नुलाई, यहाँनिर त्यति खट्न सक्दैनौँ। हामी आउँछौँ, हामीले ज्यानले सकेको हामी गर्छौँ होइन, उहाँहरू जस्तो एकदम खटेर सक्दैनौँ। तर यहाँ कति मान्छेहरू मैले देख्छु क्या, दिनमा 2-3 जना मान्छेहरू आउनुहुन्छ होइन, जस्तो हर त्यो जुन त्यो उहाँको अभियानको टी सर्ट लाउनुहुन्छ अनि आउनुहुन्छ, 2 मिनट चाहिँ यो झार काट्नुहुन्छ, इन्टरभ्यू दिनुहुन्छ, त्यो चाहिँ मलाई एकदमै चित्त नबुझेको कुरा कि, एकदम चित्त नबुझेको।
काम गर्न आएपछि काम गर्नु पर्यो।
काम गर्नु पऱ्यो, उहाँहरू कस्तो दुःख गरिरहनु भएको छ, हामीभन्दा उहाँहरू कति दुःख गर्नुभएको छ होइन। तर जुन आउनुहुन्छ ल्याउनुहुन्छ, अब हजुरहरू पत्रकारहरूले ल्याउनु पनि हुन्छ, फेरि मैले देखाएको कुरा है यो फेरि, अनि इन्टरभ्यू दिनुहुन्छ, 2 दिन काट्नुहुन्छ, 2 मिनट 5 मिनट
हस्, बाँकीको बाँकी है।
ए
काट्नुहुन्छ, अनि त्यस पछाडि इन्टरभ्यू दिनुहुन्छ, अनि त्यस पछाडि त्यो चाहिँ मैले युट्युबतिर देख्छु क्या, त्यो चाहिँ मलाई एकदम लास्टै चित्त नबुझ्ने कुरा कि।
काम गर्न आएको भनिसकेपछि कामै गर्नु पर्यो भन्ने यहाँको
देख मैले कतिकोमा त कमेन्ट पनि गरिदिएको छु क्या, चित्त नबुझेपछि हामीले त बोल्न पाइयो नि त, तर त्यो कमेन्टहरू डिलिट भएको छ कि।
बोल्नु पर्यो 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 हो है।
किन भन्दा यहाँनिर त श्रमदाता रे, उहाँहरू आएर एउटा सिङ्का पनि भाँच्या हुँदैन, उहाँको ट्याग छ श्रमदाता, अनि त्यो पच्ने कुरा होइन नि त, मलाई चाहिँ चित्त बुझ्दैन त्यस्तो कुराहरू फेरि।
त्यो राम्रो होइन। हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुर हस्, धन्यवाद।